नमस्कार अनि हार्दिक स्वागत मित्र, तपाईँको आफ्नै रेडियो स्टेसन रेडियो निकास 93.4 मेगाहर्जमा म छु तपाईँको आत्मीय मित्र डिबी बर्तौला अनि प्राविधिक कक्षबाट साथ दिँदै हुनुहुन्छ अनुदानी। हरेक मंगलबार यहाँहरूको साथमा शिक्षाको कुरा कार्यक्रम लिएर म आउने गर्दछु। जिल्लाभित्र तथा राष्ट्रिय स्तरमा हुने शैक्षिक गतिविधि तथा शैक्षिक समाचार प्रस्तुत गर्दै शिक्षाका सरोकारवालाहरू साथै जिम्मेवार शिक्षकहरूसँग गरिने शैक्षिक भलाकुसारीको एउटा नवीन कार्यक्रम शिक्षाको कुरा हो। आजको दोस्रो श्रृङ्खलामा हामी एसईकै सेरोफेरोमा रहेर छलफल गर्नेछौँ र आज एसईई मकवानपुर जिल्ला टपर एकजना नानी र एकजना बाबुको सफलताको कहानी बुझ्नेछौँ। साथै उहाँहरूको अनुभवको बारेमा बुझेर आगामी दिनमा एसईई दिने विद्यार्थीहरूले प्रेरणा लिउन् भन्ने अभिप्रायको साथ आजको कार्यक्रम सञ्चालन गर्दैछौँ। गत साताको जस्तै यो साता पनि हामी पछिल्ला एक साताभित्र भएका शैक्षिक गतिविधि तथा समाचार, विद्यार्थीसँग गरिएका कुराकानी र एकजना अतिथिसँग विद्यार्थीसँग गरिएका कुराकानीहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। अब भने मैले भनेअनुसार पछिल्ला एक साताभित्र भएका शैक्षिक गतिविधि सहकर्मी एमपी तिमल सिन्हाका साथमा सुनौ।
हेटौँडा 4मा रहेको आधुनिक राष्ट्रिय माविले बुधबार छात्रवृत्ति वितरण गरेको छ। विद्यालयमा अध्ययनरत 673 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको हो। विद्यालयले छात्र छात्रवृत्ति, दलित छात्रवृत्ति, सीमान्तकृत छात्रवृत्ति र जेहेन्दार छात्रवृत्ति गरी कक्षा 1 देखि 12 सम्मका 673 जना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिएको हो। विद्यालयले छात्रातर्फ कक्षा 1 देखि 8 सम्मका 438 जनालाई जनहित 400 का दरले 1,75,200 रुपैयाँ, त्यस्तै दलिततर्फ कक्षा 1 देखि 10 सम्मका 53 जनालाई 500 का दरले 26,500, सीमान्तकृततर्फ कक्षा 1 देखि 10 सम्मका 117 जना विद्यार्थीलाई जनही 500 का दरले 58,500 र जेहेन्दारतर्फ कक्षा 9 देखि 12 सम्मका 65 जना विद्यार्थीहरूलाई 1,700 का दरले 1,10,500 रुपैयाँ वितरण गरिएको विद्यालयका प्रधानाध्यापक वीरवंश बैठाले जानकारी दिनुभयो। हेटौँडा उपमहानगरपालिकाको सामाजिक विकास महाशाखा अन्तर्गत शिक्षा शाखाले वार्षिक शैक्षिक क्यालेन्डर तयार पारेको छ। वार्षिक क्यालेन्डरमा परीक्षा मिति, परीक्षाको समीक्षा, आन्तरिक क्रियाकलाप, प्रधानाध्यापकहरूको बैठक, अभिभावकबीच अन्तर्क्रियाका कार्यक्रम तय गरेको छ। 74 सालको एसईई परीक्षाको समीक्षा असार 19 गते गरिने भएको छ। साउन 1 गतेदेखि 9 गतेसम्म नगरका विद्यालयहरूमा प्रथम त्रैमासिक परीक्षा हुनेछ। कार्तिक मसान्तसम्ममा विद्यालयको लेखा परीक्षण सम्पन्न गर्नुपर्नेछ। मङ्सिर 14 गते निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापकहरूको नगर स्तरीय बैठक हुनेछ। मङ्सिर महिनाको 20 गतेदेखि 28 गतेसम्म दोस्रो त्रैमासिक परीक्षा हुने भएको छ। 28 गतेसम्म कक्षा 8 को रजिस्ट्रेसन फारम भरी नगर शिक्षा शाखामा पेश गर्नुपर्नेछ। पुस मसान्तभित्र नयाँ विद्यालय खोल्न तथा कक्षा थप अनुमतिका लागि निवेदन पेश गर्नुपर्नेछ। माघ मसान्तभित्र नयाँ विद्यालय खोल्ने र तह थपका लागि निवेदन पेश भएका विद्यालयहरूको अनुगमन गरी नगर शिक्षा शाखामा प्रतिवेदन पेश गर्ने भएका छन्। शिक्षकहरूले स्रोत केन्द्र स्तरीय प्रतियोगिता सञ्चालन गर्ने भएको छ। खेलकुद विकास समितिको समन्वयमा राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय खेलकुद सम्पन्न हुनेछ। सबै कक्षाका सबै विषयका पाठकहरूको शिक्षण सिकाइ क्रियाकलाप सम्पन्न गरी पुनरावृत्ति गर्ने र शिक्षकहरूको स्रोत केन्द्र स्तरीय प्रतियोगिता सञ्चालन गर्ने भएको छ। हेटौँडा उपमहानगरपालिकाकी शिक्षा अधिकृत शारदा मैनालीका अनुसार हेटौँडा उपमहानगरभित्र 4वटा स्रोत व्यक्ति रहेका छन्। कक्षा 8 को परीक्षाको विश्लेषण भने जिल्ला शिक्षा समिति समन्वय इकाइले गर्नेछ। 2074 सालमा भएको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा शनिबार साँझ सार्वजनिक भएको छ। परीक्षा नियन्त्रण कार्यालय भक्तपुरका अनुसार परीक्षामा 4,51,532 सहभागी भएकोमा 24,234 जनाले ए प्लस ग्रेड, त्यस्तै ए ग्रेड ल्याउनेमा 46,130 जना छन् भने बी प्लस ग्रेड ल्याउनेमा विद्यार्थीको संख्या 39,037 जना रहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यसैगरी बी ग्रेड ल्याउने 70,512 जना र सी ग्रेड ल्याउने 61,870 जना रहेको कार्यालयले जनाएको छ। सी ग्रेड ल्याउने र 1,01,043 जना र डी प्लस ग्रेड ल्याउने 35,584 जना छन्। कार्यालयका अनुसार 58,688 जनाले डी ग्रेड ल्याएका छन्। एक्जामिनेटरतर्फ 25,138 जना सहभागी भएकोमा 2 जनाले ए ग्रेड, 19 जनाले बी प्लस ग्रेड, 177 जनाले बी ग्रेड ल्याएका छन्। त्यस्तै 702 जनाले सी प्लस, 5,895 जनाले सी ग्रेड, 6,527 जनाले डी प्लस ग्रेड र 3,108 जनाले डी ग्रेड ल्याएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। नवोदय शिशु सदन माविको आयोजनामा गरिएको विद्यालय स्तरीय टेबल टेनिस प्रतियोगिताको उपाधि जीएस निकेतन माविले जितेको छ। जीएस निकेतनले मावि र आधारभूत दुवै तहमा उपाधि जितेको हो। मावि तहको उपाधि जीएस निकेतन माविका सुमन जोशीले जितेका छन्। प्रतियोगितामा नवोदय बालबाटिका आवासीय माविका सुमन ठकुरी द्वितीय भए भने ज्ञानोदय बालबाटिका आवासीय माविकै एन्जल सुनार तृतीय भए। आधारभूत तहमा पनि जीएस निकेतन माविकै जीवनमूल प्रथम भएका छन्। आयोजक नवोदय शिशु सदन मावि अंशु पटेल द्वितीय भए भने जीएस निकेतनकै हृदय राई तृतीय भए। शनिबार बिहान भएको फाइनल खेल प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने खेलाडीहरूलाई 3 नम्बर प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले पुरस्कार प्रदान गर्नुभएको थियो। प्रतियोगितामा मावितर्फ प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 8,000, 5,000, 3,000 रुपियाँ नगदसहित सिल्ड मेडल, टिटी ब्याट तथा प्रमाणपत्र वितरण गरिएको छ। त्यस्तै आधारभूत तहतर्फ प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 3, 5 र 2,000 रुपियाँ सहित सिल्ड मेडल, टिटी ब्याट तथा प्रमाणपत्र वितरण गरिएको छ। समापन कार्यक्रममा नवोदय मावि व्यवस्थापन समितिका अध्यक्ष पूरन बहादुर जोशी, मकवानपुर जिल्ला टेबल टेनिस संघका अध्यक्ष विजयलाल जोशी, विद्यालयका शिक्षकहरूको उपस्थिति रहेको थियो। प्रतियोगितामा 14 विद्यालयका 51 विद्यार्थीहरूले सहभागिता जनाएका थिए। हेटौँडा 5 स्थित जीएस निकेतन माविले एसईई परीक्षा उत्तीर्ण विद्यार्थीहरूलाई विदाई गरेको छ। एसईई उत्तीर्ण विद्यार्थीहरूलाई एक कार्यक्रमको बीच अभिभावकको समेत उपस्थितिमा विदाई कार्यक्रम गरिएको हो। विदाई कार्यक्रममा 3 नम्बर प्रदेश सभाका सदस्य प्रेमबहादुर पुलामी, शिक्षा विकास तथा समन्वय इकाइ मकवानपुरका प्रमुख कृष्णप्रसाद घिमिरेको पनि उपस्थिति रहेको थियो।
यतिखेर भने म दुई एसई दिएका दुईजना भाइ र बहिनी बीचको कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। जनकपुर स्थायी घर भई नर्सरीदेखि नै ज्ञानोदय बालबाटिका एकाडेमी सङ्गम चोकमा पढेकी समष्टि सिंह र Tulsi Meher memorial boarding school Hetauda 10 मा पढेका भाइ अरविन्द कुशवाहासँगको छोटो कुराकानीमा रहनेछु। यी दुवै भाइ बहिनीहरूले 2074 को एसई परीक्षामा 3.95 जीपीए प्राप्त गरी ए प्लस ल्याई मकवानपुर जिल्लामा टप गर्न सफल भएका छन्। उनीहरूले कसरी पढे भन्ने कुराको बारेमा छलफलमा रहनेछु। आज हामी शिक्षाका कुरामा छौँ र यतिखेर हामी 2074 को एसईको नतिजा गत 2075 3/9 गतेका दिन सार्वजनिक भएको छ र त्यसैको सन्दर्भमा मकवानपुर जिल्लामा रहेर लामो समयदेखि अध्ययन गर्दै आउनुभएकी बहिनी समष्टि सिंह, जो 2074 को एसई परीक्षामा 3.95 जीपीए ल्याई ए प्लसका साथ मकवानपुर जिल्लामा टप गरेकी छिन् र बहिनी ज्ञानोदय बालबाटिका एकाडेमीमा नर्सरीदेखि पढ्दै आएकी छिन्। त्यसैगरी तुलसी मेहर मेमोरियल बोर्डिङ स्कुलमा कक्षा 8देखि पढ्दै आएका भाइ अरविन्द कुशवाहाले पनि 3.95 जीपीए ल्याई ए प्लसका साथ मकवानपुर जिल्ला टप गरेको कुरा हामीलाई सर्वविदित छ। त्यसै सन्दर्भमा भाइ बहिनीहरूले कसरी आफ्नो तयारी गरेर कसरी यति ठुलो ग्रेड ल्याउन सके भन्ने सन्दर्भमा हामी कुराकानी गर्दै गइरहेको छौँ। समष्टि सिंह बहिनी र अरविन्द कुशवाहा बहिनीहरूलाई यस कार्यक्रममा स्वागत छ। हामी आजको कार्यक्रममा प्रश्न नै यहाँहरूलाई सोध्न गइरहेको छु। म समष्टि सिंह बहिनीलाई सोध्न गइरहेको छु। यतिखेर यहाँलाई यो एसईको नतिजा प्रकाशित भइसकेपछि जुन 3.95 जीपीए ल्याउनु भयो, यहाँलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै खुसी लागिरहेको छ। मैले यस पैसाको लागि धेरै मेहनत गरेको थिएँ, थुप्रै कुराहरू आफ्नो शिक्षकहरूबाट टिप्सहरू लिएर अनि टाइम रुटिनहरू म्यानेज गरेर धेरै मेहनत गरेर पढेको थिएँ। अनि त्यो अनुसारले रिजल्ट आयो, मलाई एकदमै खुसी लागिरहेको छ।
त्यस्तै अरविन्द कुशवाहा भाइलाई कस्तो लागिरहेको छ यतिखेर एसईको नतिजा प्रकाशित भइसकेको छ?
वास्तवमा भन्ने हो भने एसईई परीक्षा हाम्रो भनौँ न अब गोल्डन गेट जस्तै हो, जसले हामीले आफ्नो विद्यार्थी कायमा पहिलोचोटि दिन पाएका छौँ। अनि यो 2074 सालको एसईई परीक्षामा यो 3.9 जिपिए लागेकोमा मलाई अत्यन्तै खुसी छ। म यो 3.9 जिपिए लाउनका लागि सर्वप्रथम म आफूबाट टिचरभन्दा पनि म आफूबाट कडा मेहनत गरेर टिचरहरूबाट मोटिभेट भएर कसरी पढ्ने र कति कति बेला पढ्ने र कुन बेला पढ्ने भन्ने प्रेरणा लिएर म पढेँ र यो नतिजा लागेकोमा म आफूमा धेरै नै भाग्यशाली र गौरवशाली ठान्छु। साथै म आफ्नो आमा बुवा र टिचरहरूलाई पनि साथै त्यत्तिकै नै भनौँ न अब महान मान्दैछु। उहाँ नभएको भए म यो यति जिपिए लाउन सायद असम्भव हुन्थ्यो।
भनेपछि तयारी राम्रै गर्नुपर्ने रहेछ। तयारी राम्रो भइसकेपछि अलिकति खुसी त मिल्दो नै रहेछ। म समष्टि सिंहलाई फेरि अर्को प्रश्न गर्न गइरहेको छु। यो स्थान प्राप्त गर्नलाई कसरी तयारी गर्नुभयो?
खास पढाइलाई स्ट्रेस टेन्सनको रूपमा नलिएर इन्ट्रेस्टको रूपमा लिएर पढेको। अब पढाइ भनेपछि अब हामीले डाइटहरू सबै कुरा मेन्टेन गरेर हेल्दी बसेर होइन, अब मेन्टली रिल्याक्स भएर पढ्यो भने पढेको पढेको नगरेर सबै कुरा ब्यालेन्स रूपमा लिएर होइन, अब टिचर्स प्यारेन्ट्सहरूको गाइडेन्समा टिचरहरूले दिएको टिप्सहरू सबैलाई एनालाइसिस गरेर पढेँ होइन। अनि जति पनि म हामीले त्यो भेटाउँथ्यौँ प्रब्लम्सहरू, त्यो सब हामीले एकदमै युनिक वेमा सल्भ गर्ने ट्राईहरू गर्थ्यौँ साथीहरूसँग कन्सल्ट गरेर, अनि त्यस्तै गरेर हामी त्यो धेरै मेहनत गरेका।
ठिक छ, धेरै मेहनत गरेर यहाँले यो नतिजा हात पार्नु भएको छ। त्यस्तै म अरविन्द कुशवाहा भाइलाई पनि सोध्न चाहन्छु, तयारी कतिको थियो? तयारी अलिक बढी नै गर्नु पर्यो?
तयारी भन्नु भने खासै गर्नु परेन, किनभने बढी तयारीले गर्दा अब हाम्रो एसएलसीको समयमा स्वास्थ्य पनि बिग्न सक्छ। त्यसैले अब त्यो कुरालाई ध्यानमा राख्दै अब पहिल्यैदेखि नै एसएलसीको भनौँ न अब 2-3 महिना अगाडिदेखि नै त्यसको लागि प्रिपेरेसन गर्दै, साथै ग्रुप स्टडी सँगसँगै गर्दै र अब रुटिनको साथ नभएको म कस्तो पढ्थेँ भने अब रुटिन नबनाएर अब के हुन्छ भने रुटिन बनाएर पढ्यो भने मान्छेले टेन्सन हुन्छ, विद्यार्थीले टेन्सन हुन्छ, मलाई यो आधी घन्टामा त्यो सिधाउनु पर्ने, सिधेन त्यो भनेर टेन्सन हुन्छ। अब म कस्तो पढ्थेँ भने अब मानव अब 5 दिन एउटा सब्जेक्ट, 5 दिन अब एउटा सब्जेक्टलाई दिउँ, त्यो 5 दिनमा अब हामी जे जति छ त्यसलाई सिद्ध्याएर अब अर्को सब्जेक्ट गरौँ, अनि सबै सब्जेक्ट सिधेपछि फेरि रिभाइज 2-3 पल्ट रिभाइज गरिसकेपछि म त्यस्तै पढ्थेँ। अब यसो रुटिन बनाएर पढिन्थ्यो भने अब सायद म यति ल्याउन सक्दिनँ थिएँ। अब ग्रुप स्टडी गरेर पनि अब साथीहरूको भ्यू अब विभिन्न साथीहरूको छुट्टा छुट्टी भयो र सबको भ्यू कलेक्सन एकट्ठा गरेर साथी टिचरहरूको पनि भ्यू कलेक्सन गरेर पढ्यो। र अब के भन्यो भने बुक भित्रको नभएर बाहिरको पनि पढ्नु पऱ्यो। 2 दिनबाट अब बुक अब म्यानेज गरेर त्यसका कुरा सबै कुरा एकट्ठा गरेर एक दिन गरेर पढ्यो, सबै पढ्यो। अनि त्यसभन्दा पनि अब यो अब मात्र किताबी किरा बनेर भएन। अब टिचरले अब मानव टिचरले अब एन्सर लेखाउनुहुन्थ्यो, एउटा एन्सर लेखेर भएन राम्रो जिपिए लाउनको लागि। अब आफू सर्वोत्तम हुनको लागि, सबभन्दा ठुलो हुनको लागि, विशिष्ट हुनको लागि त अब केही त केही मिहिनेत गर्नु पऱ्यो, छुट्टा लेख्नु पऱ्यो। त्यो गरेर अब फ्री समयमा यसो अब केही फ्री भयो, एक्लोमा भयो, कसरी राम्रो मार्क्स ल्याउने, कसरी अब अरूभन्दा राम्रो गर्न सकिन्छ, कसरी क्रिएटिभ लेख्न सकिन्छ, त्यसको बारेमा सोचिन्थ्यो। जे लेखेर टिचरहरूलाई हेराइन्थ्यो, हेराइयो। अब टिचरलाई पनि अब त्यसमा के कमी छ, के कमी छ, के सुधार्नु पर्ने र के राम्रो छ त्यसको बारेमा ज्ञान पनि पाइयो। अनि साथै विद्यार्थी साथीहरूसँग पनि केही शिक्षा पायो, किनभने सबै साथी त एक जस्तो हुँदैन। जति साथी खराब भए पनि त्यसले त केही न केही त सल्लाह दिन्छ। हेर अब म पनि यस्तो गर्न सक्दिनँ, तर मेरो अब अङ्कल या ठुलो दाइ या बुवाले चाहिँ अब पहिला त यसरी थिएन, अब एसएलसी दिँदाखेरि अब उहाँले यस्तो पढ्नुभयो अनि राम्रो मार्क्स लाउनुभयो, त्यही भ्यूले गर्दा म पनि पढेँ र यो जिपिए लाउनमा सक्षम भएँ।
ठिक छ, अलिकति हार्डवर्क गरेर नै यो नतिजा प्राप्त भएको कुरा यहाँहरू दुवैजनाले गर्नुभयो। त्यसै गरी म यहाँहरूलाई के भन्न चाहन्छु भने शिक्षकहरूले यो जुन नतिजा 3.95 जिपिए ल्याउनु भयो, त्यसपछि तपाईँहरूले शिक्षकहरूलाई त भेट्नुभयो होला। समष्टि सिंहलाई शिक्षकहरूको कस्तो प्रतिक्रिया आइरहेको छ?
शिक्षकहरूको एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। शिक्षकहरू एकदमै गर्व फिल गरिराख्नु भएको छ होइन। अनि सबै टिचरहरूले मलाई बधाईहरू दिनुभयो अनि अझ बेटर फ्युचरको लागि शुभकामनाहरू पनि दिनुभयो। अब शिक्षकहरूले जति पनि मलाई सहयोग गर्नुभएको थियो, गाइडेन्स दिनुभएको थियो, एउटा पाथ फलो गर भनेर भन्नुभएको थियो, त्यो मैले फलो गर्ने छु भन्ने आशा पनि प्रकट गर्नुभयो।
ठिक छ, त्यस्तै म अरविन्द कुशवाहालाई पनि सोध्न चाहन्छु, शिक्षकहरूले भेट्नुभयो होला, आफू पनि विद्यालय गइयो होला, त्यस क्रममा यो नतिजा पश्चात कस्तो प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ?
शिक्षकहरूबाट एकदमै नै राम्रो आइरहेछ, किनभने जतिको टिचरहरूले मिहिनेत गर्नुभएको थियो उहाँले आफ्नो नतिजा पाउनुभयो। उहाँलाई पनि गर्व फिल भइरहेको कि मैले पढाएको विद्यार्थी यतिसम्म आएछ, जिल्ला टप भएको छ। उहाँलाई पनि आफूमाथि अब ठुलो गर्व फिल गर्नुभयो होला, ठुलो गर्व गर्नुभएको छ। र उहाँलाई पनि अब हामीभन्दा पछाडिको ब्याचलाई अब यस्तै अब हामी पनि मेहनत गरौँ र विद्यार्थीहरूलाई अब मलाई मेरो उदाहरण लिई या शिक्षकहरूले आफै एउटा उदाहरणको रूपमा बनी अब विद्यार्थीलाई मेहनत गराउनुहुन्छ। किनभने खुसी भयो भने, यदि मान्छे खुसी भयो भने उसले जतिसुकै गाह्रो काम पनि गर्न सक्छ, यदि दुःखी भयो भने उसको मनोबल घट्छ। तर यो 3.95 जिपिए लागेको कारण शिक्षकहरूबाट एकदमै नै राम्रो सुझाव आएको छ र एकदमै राम्रो नै प्रसङ्ग आएको छ। भन्नु।
ठिक छ, साँच्चै शिक्षकहरूबाट पनि यो एउटा खुसीको र गर्वको सास उहाँहरूले फेरिरहनु भएको कुरा पनि यहाँहरूले गर्नुभयो। त्यस्तै म फेरि सोध्न चाहन्छु, घर परिवारबाट, आफन्तबाट चाहिँ समष्टि सिंहले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
सुरुमा त सबभन्दा सुरुमा मेरो प्यारेन्ट्सहरू, मम्मी ड्याडी एकदमै खुसी हुनुभएको थियो रिजल्ट सुनेर, एकदमै प्राउड फिल गरिराख्नु भएको थियो। त्यसै गरी आफन्तहरू पनि एकदम खुसी हुनुहुन्थ्यो, सबैलाई भन्ने यताउता छरछिमेकलाई भन्ने गरिराख्नुहुन्थ्यो। अनि सबैजनाले मैले चाहिँ केही गर्न सक्छु भन्ने फिल गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ।
त्यस्तै अरविन्द कुशवाहालाई कस्तो लागिरहेछ कि आमा बुवा परिवार आफन्तहरूले कस्तो सोचिरहनु भयो जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम भन्नु हो भने म आफ्नो आमा बुवामाथि एकदमै नै गर्व फिल गर्दछु र मेरो आमा बुवा पनि मेरोमा धेरै गर्व फिल गर्नुहुन्छ। यदि उहाँ नभएको भए आज म सायद यहाँ पुग्न नथ्यो र यति म प्रेरणा मोटिभेट नभएको भए नहुन सक्थेँ। र सर्वप्रथम जब एसईको रिजल्ट आयो, अब शनिबार राति रिजल्ट आयो, त्यो दिन अब जिपिए हेर्दा अब भनौँ न थोरै नै आयो। तर पछि हाम्रा स्कुलका टिचरहरूले हेर्दा जब 3.95 आयो अनि टिचरहरूले पनि अब भनौँ न ढुङ्गा खोज्दा अब देउता भेटे जस्तो भएको थियो। त्यो सुनेर अब कुरा मलाई पनि एकदमै खुसी लाग्यो। सुरु सुरुमा त म अब भनौँ न अब विश्वास नलाग्ने जस्तो भएको थियो, तर पछि यो कुरा साँच्ची नै हो भन्ने थाहा पाउँदा आमा बुवा पनि एकदमै नै खुसी हुनुहुन्थ्यो र उहाँलाई पनि केही गरौँ गरौँ जस्तो लाग्यो। र मेरो आमा बुवा चाहिँ मेरो लागि सबै थोक हुनुहुन्छ।
त्यस्तै म यहाँहरूसँग कुराकानीमा रहिरहेको छु, खुसी लागिरहेको छ। एउटा एसईको नतिजामा जिल्ला टप गर्न सक्नुभयो यहाँहरू दुवैजनाले। र त्यो सँगै म यतिखेर घर परिवार विद्यालयले कस्तो वातावरण एउटा असल एउटा सफल विद्यार्थीको लागि घर परिवार र विद्यालय कस्तो वातावरण दिनुपर्छ जस्तो लाग्छ समष्टि सिंहलाई?
घर परिवारबाट अब कुनै हुन्छ नि, कुनै प्यारेन्ट्सहरू हुन्छ पढ कि पढ, खालि पढ मात्रै जस्तो हुन्छ, त्यस्तो इन्भाइरोमेन्ट चाहिँ हुनु हुँदैन। स्टुडेन्टहरूलाई एकदमै फ्री हुनुपर्छ, मतलब पढ्ने त हो तर टेन्सनमा होइन। अनि त्यस्तै टिचरहरूले पनि अब बोर्डिङहरूमा त थुप्रै कोचिङहरू राख्छन् होइन, तर स्टुडेन्टहरूलाई एक्स्ट्रा एक्टिभिटिजहरू पनि गराउनुपर्छ। त्यसले गर्दा स्टुडेन्टहरूको माइन्ड सार्प हुन्छ, रिफ्रेस हुन्छ, अनि तिनीहरू पढाइप्रति अझ आकर्षित हुन्छ। मलाई त्यस्तो लाग्छ।
त्यस्तै विद्यालय र घरको वातावरण कस्तो रह्यो भने अझ बढी नतिजा प्राप्त गर्न सकिन्छ जस्तो लाग्छ र यो नतिजा हासिल गर्न घर परिवार र विद्यालयले कस्तो वातावरण दिए जस्तो लाग्छ अरविन्द कुशवाहालाई?
अब मेरो विचारमा अब यति राम्रो रिजल्ट ल्याउन सर्वप्रथम हाम्रो आमा बुवाले हामीले मोटिभेट गर्नु पर्यो। अब बुवा जस्तो नभएर जस्ट फ्रेन्ड जस्तो अब बिहेभ गर्नु पर्यो। किनभने अब कुनै प्यारेन्ट्सले यदि कडा अनुशासनमा विद्यार्थीले आफ्नो बच्चाले राख्यो भने त्यो विद्यार्थीको अब पढ्ने मनोबल घट्छ। त्यो चाहिँ अब मेरो बुवाले जहिले पनि पढ पढ भन्नुहुन्छ। यदि त्यही just like a friendly behave गर्नुभयो भने विद्यार्थीको पढ्ने मनोबल पनि बढ्छ क्या। के हुन्छ भने अब विद्यार्थीले पनि लाग्छ कि हो मेरो बुवाले अब मलाई पढ्नु भन्नुभएको छैन, पढ्ने समय पढ्नु भन्नुहुन्छ, पुरै साथी जस्तो बिहेभ गर्नुहुन्छ। अनि त्यस्तै स्कुलमा पनि हामीले टिचरसँग डराउनु पर्यो सर्वप्रथम। यदि हामी टिचरसँग डरायो भने केही नआएको कुरा सोध्न हामी हिचकिच गर्छौँ, गाह्रो मान्छौँ। यदि त्यही हामी टिचरसँग फ्रेन्डली बिहेभ गऱ्यो भने, as like a just a friend जस्तो बिहेभ गऱ्यो भने हामी कुनै जस्तो सुकै गाह्रो कुरा पनि हामी सोध्न सक्छौँ। सुरु सुरुमा म यहाँ 8 कक्षामा आउँदा म पनि त्यस्तै थिएँ, डराउँथेँ टिचरसँग बोल्न। तर पछि म केही महिनापछि म आफूमा नै रियलाइज गरेँ, डराएर यहाँ काम चल्दैन, हामी टिचरको नियर हुनु पर्यो। जति टिचरको नजिक हुन्छौँ त्यति नै हामीलाई नयाँ नयाँ बाटो मिल्छ, नयाँ नयाँ कुरा ज्ञान हुन्छ, अनि हामी त्यस्तै बन्न पुग्छौँ। अनि टिचरले पनि त्यस्तै हामीसँग, मसँग, हामी विद्यार्थीसँग त्यस्तै नै अब फ्रेन्डली बिहेभ गर्नुभयो। उहाँले पनि फ्रेन्ड जस्तो आफू नगरे पनि हामीलाई बाटो हेराउनु भयो, यस्तो गऱ्यो भने राम्रो आउँछ। अनि हामी त्यही बाटोमा लागेपछि यति राम्रो रिजल्ट आयो। र मेरो टिचर र हाम्रो स्कुलको वातावरण मेरो विचारमा एज फ्रेन्डली लाइक इन्भाइरोमेन्ट हुनु पर्यो र आमा बुवा चाहिँ कडा अनुशासनमा विद्यार्थीले नराखी फ्रेन्ड जस्तो बिहेभ गर्नु पर्यो र आफ्नो बच्चाहरूलाई जहिले पनि मोटिभेट गर्नु पर्यो। खराब सङ्गतमा लागे पनि अब हट्नु, त्यसलाई सङ्गत छोड्नुभन्दा पनि अब त्यसलाई कसरी राम्रो बाटो बनाउनु पर्यो, त्यसलाई आफ्नो बच्चालाई सल्लाह दिनु पर्यो। यदि आमा बुवाले यदि माने आफ्नै छोरा खराब सङ्गतमा लाग्यो कुनै साथीको, अब यदि भन्यो छोड छोड त्यो साथीलाई छोड, त्यो साथी नराम्रो छ भने छोड्यो भने त्यस्तो साथीको मनोबल घट्छ र आफू पनि मनोबल घट्छ। यदि ती आमा बुवालाई हामीले सपोर्ट गर्नुभयो, हेर त ट्यालेन्ट छस्, त पढ्नमा राम्रो छस्, यदि त त्यसलाई सजेस्ट गर्छस्, केही गर्छस् भने त्यो पनि सायद राम्रो हुन्छ। त्यस्तो भन्यो भने हामीले पनि अब के गरौँ गरौँ जस्तो लाग्छ।
हामी पनि केही नयाँ सोचमा लाग्छौँ, नयाँ बाटोमा लाग्छौँ र आफू सँगसँगै अरूको पनि भविष्य उज्जवल गर्न सक्छौँ। त्यसैले मेरो विचारमा आमा बुवा र विद्यार्थीको के भन्छ स्कुलको वातावरण फ्रेन्डली वातावरण हुनु पर्यो, कुनै कडा अनुशासनमा होइन। अनुशासन त हुनु पर्यो, तर समय समयमा अनुशासन र सबैमा अनुशासन हुनु पर्यो,
ठिक छ। त्यसो भए खासमा चाहिँ अब हामीले बुवा आमा र स्कुल परिवारसँग चाहिँ विशेष गरी नडराइकन उनीहरूको नजिक बसेर शिक्षा आर्जन गर्न सकियो भने चाहिँ उत्कृष्ट नतिजा ल्याउन सकिन्छ भन्ने कुरा दुवैको रह्यो।
हामी केही गर्न सक्छौँ।
त्यस्तै म अब कार्यक्रममा नतिजा सार्वजनिक भइसकेपछि बधाई आयो, टन्नै बधाईहरू त आयो होला होइन, चारैतिरबाट बधाई आयो। यो बधाई आउनेहरूमध्ये पनि अलिकति कसको बधाईले चाहिँ अझ बढी खुसी दिलायो? समष्टि सिंह।
मलाई त मेरो प्यारेन्ट्सले जुन बधाई दिनुभयो त्यो नै मलाई सबभन्दा खुसीको कुरा थियो। मैले केही गरेर देखाएँ भन्ने मलाई लाग्यो। अनि त्यसपछि त साथीहरूको पनि थुप्रै बधाईहरू आयो, घरहरू अनि रिलेटिभ्सहरू पनि टन्नै बधाईहरू आयो। मलाई एकदमै खुसी लाग्यो त्यो बेला।
त्यस्तै अरविन्द कुशवाहा भाइलाई बधाई आयो होला, टन्नै बधाई आयो नि होइन यतिखेर त, त्यसमध्ये पनि कसको बधाईले चाहिँ एकदम खुसी भएको अनुभूति भयो?
अब यस्तो भन्यो भने अब हाम्रो आमा बुवा नै सबभन्दा हामीलाई ठुलो हुनुहुन्छ। यदि उहाँको बधाई नआइकन अरूको बधाई आयो भने हामीलाई त्यति खुसी लाग्दैन। यदि हाम्रो आमा बुवाको बधाई आयो भने उहाँले के लाग्छ भने मैले जति खर्च गरेँ, जति मैले मेहनत गरेँ, त्यो चाहिँ सारा के भने वापस आयो। केही उहाँलाई केही दुखी लाग्दैन, पीडा लाग्दैन। मैले जति खर्च गरेँ त्यो सब नै राम्रै ठाउँमा खर्च भयो। अनि त्यो म आफ्नो आमा बुवाबाट बधाई पाउँदा म आफू धेरै खुसी हो।
त्यस्तै अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आउँदैछौँ। म समष्टि सिंहलाई सोध्न गइरहेको छु, अब आगामी दिनमा भविष्यको योजना चाहिँ के छ?
भविष्यको योजना भन्दा अहिले चाहिँ +2 साइन्स लिएर पढ्छु होइन। अनि त्यसपछि चाहिँ मेरो मेन एम चाहिँ डक्टर बन्नु हो। डक्टर बनेर थुप्रैजनाले भन्छन् अब म यता फ्रीमा मेडिकल चेकअपहरू गर्छु भने म चाहिँ त्यो गरेर देखाउँछु भन्ने मलाई लाग्छ।
एउटा दृढ सङ्कल्पका साथ एसई पछिको डाक्टर बन्ने योजनामा अगाडि बढ्नु भइरहेको छ होइन। त्यस्तै अरविन्द कुशवाहा, अब आगामी योजना, एसई पछिको आगामी योजना के छ?
अब भन्नु भने मेरो पनि आगामी योजना डाक्टर बन्ने रहेछ। किनभने यो प्रेरणा मैले आफ्नो घरबाट पनि पाएँ। मेरो घरको सदस्यलाई पनि भन्ने त जति पढे म लगानी लगाउँछु, म पनि प्रेरणा, म पनि मेहनत गर्छु। र त्यो पाएपछि म पनि मेहनत गरेँ बच्चैदेखि अब म डक्टरै बन्नुहुन्छ भने त्यो एम बच्चैदेखि राखेर सानैदेखि आएर म सानैदेखि कडा मेहनत गरेँ र म डक्टर बनेर म आफ्नो गाउँ समाजमा ठुलो नाम कमाउन चाहन्छु। मेरो पनि अरू जस्तै मलाई पनि कोही चिनोस्, मेरो पनि अरू जस्तै इमेज बनोस् र मलाई पनि कसैले भन न कसै सम्मान कार्यक्रम जस्तै अब सम्मान पाऊँ, मेरो आमा बुवाको पनि कसैको इज्जत होस्, नाम होस्, मेरो आमा बुवालाई पनि नचिन्ने मान्छेले पनि चिनोस् भन्ने योजना लिएर म पनि बच्चैदेखि अब डक्टर बन्ने योजना राखेको छु।
यहाँहरू दुवैजना डाक्टर बन्ने योजनामा हुनुहुँदो रहेछ, यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी अब म कार्यक्रमको अन्तिम चरणमा छु र समष्टि सिंहलाई म सोध्न गइरहेको छु, आगामी 2075 को लागि एसई तयारी गर्दै गर्नुभएका अन्य साथीहरूको लागि पनि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने दिनुहोस्।
म एउटै सल्लाह दिन चाहन्छु कि सुरुदेखि नै मिहिनेत गरेर इक्जामको अलि दिन अगाडि आएर मिहिनेत गरेर हामीले केही पनि सफलता प्राप्त गर्न सक्दैनौँ। हामीले सुरुदेखि नै मिहिनेत गर्नुपर्छ, सबै कुरालाई ब्यालेन्स रूपमा लगेर अनि टिचरहरूको टिप्स अनि प्यारेन्ट्सहरूको गाइडेन्स लिएर बल्ल पढ्नुपर्छ, अनि मात्र हामी सफल हुन सक्छौँ।
त्यस्तै अरविन्द कुशवाहा, एसईका तयारी गर्दै अबका आगामी दिन 2075 को एसई तयारी गर्दै गर्ने भाइ बहिनीहरूको लागि कस्तो सल्लाह दिन चाहनुहुन्छ?
मेरो सल्लाह के छ भने अब एसी भने कुनै अब सानोतिनो कुरा छैन अहिले। यही एसीले नै अब 11 12 पढ्छ कि पढ्दैन भन्ने फाइनलाइज गर्छ। म के भन्छु भने किताब पनि पढ, किताबको सँगसँगै अब जति घोक्ने बानी छ त्यति कम गर। होइन घोक्ने होइन, अब पढ्ने नै छ भने जस्तै साइन्समा त जहाँसम्म लाग्छ पढ्नै पर्छ। अब पढ्नुमा पनि जुन विद्यार्थीले अब आफूभन्दा अब यदि बुझेर पढ्यो भने, टिचरको भन्दा अगाडि पढेर यदि स्कुलमा गयो भने त्यो टिचरले थोरै भन्यो भने विद्यार्थीले धेरै बुझ्छ। त्यो धेरै बुझ्छ भने त्यसले के हुन्छ, त्यसमा कन्फिडेन्स हुन्छ। त्यो कन्फिडेन्सले त्यो अब आफ्नो साथीहरूलाई राम्रैसँग पढाउन पनि सक्छ।
यदि टिचरसँग बुझेन भने उसले आफू मेहनत आफूले चाहिँ टिचर विद्यार्थीले पढाउन सक्छ। अनि यसको साथसाथै के भन्छु भने इक्जामले पर्खेर बस्नुहुन्न। इक्जाम जुन बेला पनि हुन्छ, हामी इक्जामको अगाडि नै फुल प्रिपेयरका साथ हुनुपर्छ, फुल एउटा कन्फिडेन्सको साथ हुनुपर्छ। अनि जहाँसम्म मलाई लाग्छ कि लेख्ने बानी पनि गर्नु पर्यो। अब कुनै कुरा पढ्यो, पढेर लेख्दै गऱ्यो भने के हुन्छ, एउटा ह्यान्डराइटिङ त छँदैछ, ह्यान्डराइटिङ पनि बस्छ। अनि त्यो पढेर लेख्दै गऱ्यो भने अब छिटो पढ्ने, याद गर्न लर्न गर्ने कुरा चाहिँ छिटै दिमागमा पस्छ। अनि आफूले पनि हो मैले पढेछु, आफूलाई पनि गर्व हुन्छ। अनि खोजेको कुरा चाहिँ चाँडो नै आउँछ।
धन्यवाद। त्यसै गरी हामी अन्तिममा छौँ। समष्टि सिंहलाई केही भन्नु छ भने अन्तिम केही भन्नु छ?
हामी अहिलेका युवाहरू, बच्चाहरू हाम्रो देशका भविष्य हौँ। हामीले मेहनत गरेर पढ्नुपर्छ अहिलेदेखि नै, अनि हाम्रो भविष्यलाई सेक्योर गर्नुपर्छ। अनि अहिले राम्रो पढ्यो भने हाम्रो फ्युचर ब्राइट हुन्छ है। अनि हामीले अहिलेदेखि नै मेहनत गर्नुपर्छ अनि आफ्नो लक्ष्यलाई जहिले हेर्नुपर्छ अनि जहिले आफ्नो लक्ष्य कसरी हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा सोच्नुपर्छ। अनि विदेश जाने धेरैजनाको सोच हुन्छ, तर हामीले आफ्नो देशलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच।
त्यस्तै अन्त्यमा अरविन्द कुशवाहा भाइलाई के भन्नु छ?
अब मेरो विचारमा चाहिँ अब इच्छा सबैको मनमा हुन्छ, सबैको केही न केही त एम हुन्छ, लक्ष्य हुन्छ। अब पढाइ नै सबैभन्दा ठुलो कुरा होइन। आजकलको विद्यार्थीहरू खेलेर पनि ठुलो नाम कमाइरहेका छन्। अब विदेशमा हेर्ने हो भने उनीहरूलाई पढाइको भन्दा बढी प्र्याक्टिकली दिन्छ, प्र्याक्टिकललाई बढी महत्त्व दिन्छ। विद्यार्थीको लागि सानोमा अब हेर्छ त्यसको बढी इन्ट्रेस्ट केमा छ, जे इन्ट्रेस्ट छ त्यसमा फिल्डलाई त्यो फिल्डमा लगाइदिएपछि उसले पनि केही अब राम्रो गर्छ। तर हाम्रो नेपालमा के छ कि आमा बुबाले के भन्नुहुन्छ भने पढ कि पढ। अब त्यो विद्यार्थीको मनमा बुझ्नुहुन्न, बुझ्नु पर्यो त्यो विद्यार्थीलाई पहिला मेरो बच्चाले पढ्न रुचि छ कि छैन, म पढाइरहेको छु, मेरो खर्चको बाद नतिजा आउँछ कि आउँदैन, त्यसको के भन्छु भने त्यसको भित्र कला हेर्नु पर्यो कि मान्छे कलाले ठुलो हुन्छ, कलालाई चाहिँ आफ्नो भविष्यलाई सुधार्न सक्छ। यदि त्यो कलाले आफ्नो एमलाई लिएर गयो भने उसले ठुलो नाम कमाउन सक्छ। अब उदाहरणमा लिने हो भने अब भनौँ न अब पेले नै, यदि पेलेको आमा बुबालाई अब उसलाई भने यदि पढ कि पढ भनेको भए के ऊ पढ्न सक्थ्यो र? उसलाई केमा रुचि थियो? फुटबलमा। ऊ आज फुटबल खेलेर नै यो विश्वमा ठुलो नाम कमाएको छ, एउटा फुटबलको गडको नाममा चिनेको छ। अनि जहाँसम्म रह्यो विदेश जान, म के भन्छु कि होइन विदेश जाऊ, तर विदेश गएर के लिएर आऊ भने त्यहाँको टेक्निकलहरू लिएर आऊ, त्यहाँको राम्रो कुराहरू लिएर आऊ। त्यहाँको राम्रो कुरा लिएर आएपछि के हुन्छ भने हाम्रो देश पनि विकास हुन्छ। राम्रो कुरा लिएर आऊ, आफ्नो देशमा त्यसलाई युटिलाइज गरौँ। त्यो युटिलाइज गरेपछि के हुन्छ भने हाम्रो देशको मान्छेको पनि अब अन्जान चिजबाट के हुन्छ भने जानकारी दिन्छ। त्यो जानेपछि हाम्रा देशका जनताहरू साथसाथै नेताहरू पनि त्यो कुरामा बढी ध्यान दिन्छ र आफ्नो देशको भविष्य उज्जवल बनाउनमा लाग्छन्। अनि विद्यार्थीहरूलाई के भन्छु भने त्यति मेहनत नगर, मेहनत गर्नै छ भने प्र्याक्टिकली गर, थियोरिटिकली नगर। किनभने आजकलको यो दुनियाँमा थियोरिटिकलीको त्यति इम्पोर्टेन्ट छैन, प्र्याक्टिकलीको इम्पोर्टेन्ट छ। प्र्याक्टिकली गयो भने त्यसले खोजेको गोल एम चाँडै नै पाउँछ। यही नै म भन्न चाहन्छु।
धन्यवाद। व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराउनु भयो। यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो एसई 2074 को परीक्षामा मकवानपुर जिल्लाबाट 3.95 जीपीए ल्याई जिल्ला टप गर्नुभएका भाइ बहिनीहरू हुनुहुन्थ्यो। एकजना हुनुहुन्थ्यो Tulsi Mayor Memorial Boarding School Hetauda 10मा पढेका भाइ अरविन्द कुशवाहा हुनुहुन्थ्यो भने अर्का बहिनी हुनुहुन्थ्यो ज्ञानोदय बालबाटिका एकाडेमी सङ्गम चोकमा पढेकी समष्टि सिंह। उहाँहरूको आजको यस प्रेरणादायी कुराकानी र आगामी दिनमा 2075मा पनि एसईई दिने भाइ बहिनीहरूको लागि पनि एउटा सन्देशमूलक कार्यक्रम थियो।
अब भने भाइ बहिनीहरू बीचमा भएको भलाकुसारीसँगै आजको कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। यति समयसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताबिन, आजको अतिथि भाइ अरविन्द कुशवाहा र बहिनी समष्टि सिंह दुवैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिन उहाँहरूको उज्जवल रहोस् भन्ने पनि कामना गर्दै यतिन्जेलसम्म सहयोग गर्नुहुने मित्र एमपी तिमल सिन्हा र प्राविधिक कक्षबाट साथ दिनुहुने अनुदानलाई विशेष धन्यवाद दिन चाहन्छु। अर्को हप्ता यसै समय समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्ने नै छौँ। साथै अर्को एकजना अतिथिलाई बोलाई भलाकुसारी गर्ने कुरा पनि जानकारी गराउँदै साथै शैक्षिक समाचार लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि म प्रस्तुता डिबी बर्तौला कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद।